पार्टी र चौथो पार्टी, सातौँ पार्टी पनि सरकारमा गइसक्यो, दोस्रो पार्टी, चौथो पार्टी, तेस्रो पार्टी पनि सरकारमा गइसक्यो, कुनै पनि बाँकी छैन। यहाँभन्दा छर्लङ्ग कहिले हुने? त्यसो भएको हुनाले यो सबै लुटिने फुटिने कहिलेसम्म पर्छ भन्दा जबसम्म एमएनएललाई चिन्दैन, जबसम्म एमएनएललाई बुझ्दैन, हाम्रो यस्तै नै हाल चाहिँ हुन्छ। र अहिले फेरि के आइरहेछ भन्दाखेरि हामी जनताहरूकै सहयोगबाट, जनतालाई नै सहयोग मागेर के हुँदैछ भने भ्रम सर्ने काम हुँदैछ। अब यो व्यवस्था ठिक भएन, व्यवस्था फेर्नु पर्यो। अब रिपब्लिकन भनेको साधारण राजनीतिशास्त्र पढेको विद्यार्थीलाई थाहा हुन्छ, लोकतन्त्रभन्दा उत्कृष्ट व्यवस्था काहीँ पनि छैन। अब यस्तो चाहिँ लोकतन्त्र, प्रान्तीयता, सेकुलर, धर्मनिरपेक्ष व्यवस्था काहीँ पनि छैन। यस्तो उत्कृष्ट व्यवस्था पनि यो व्यवस्था भएन, अर्को व्यवस्था ल्याउने भनेर चाहिँ भ्रम सर्दै गएको छ। यो चाहिँ के हो? एमएनएललाई असफल गराउने षड्यन्त्र। अब यहाँ नजिकै छिमेकी राष्ट्र, धेरै गुगल गर्नु पर्दैन, अमेरिका युरोप जानु सम्भव हुँदैन, गुगल गर्नुपर्छ भने भारत र चाइना गुगल गर्नु पर्दैन। तपाईँहरूले ढोका पर्खीमा जाने खर्च छुट्यायो भने भारत अथवा चाइना भ्रमण गरेर आउन सकिन्छ, त्यति नजिक छ। गएर हेर्दा थाहा हुन्छ। अघि पनि प्रवक्ताले भन्नुभयो, भारत नेपालभन्दा धेरै अगाडि छ, अहिले धेरै अगाडि। किन? त्यहाँ लोकतन्त्र आएको धेरै वर्ष भयो। चाइना भारतभन्दा धेरै अगाडि, नेपाललाई भारतभन्दा धेरै अगाडि चाइना। हेर्नुहोस्, त्यहाँको किसानले के गर्छ, एउटा मात्रै उदाहरण दिउँ म यहाँलाई। सोफामा बसेर मल र बिउ ड्रोनबाट छर्ने हो चाइनामा। खेतमा जानु पर्दैन क्या मल बोकेर। पुल 3 किलोमिटर टाढा बिना पिलोको पुल बनाइसक्यो। मैले भनिरहेको कुरा, लमजुङ र गोर्खाको टाढा, तनहुँ र लमजुङको, तनहुँमा त्यो छ नि गोर्खा र लमजुङ, गोर्खा र धादिङ, त तपाईँको 1 किलोमिटर पनि टाढा वरिपरि छैन। 3 किलोमिटरको त पुल बनाइसक्यो चाइनाले। मैले भनिहालेँ, सोफाबाट ड्रोनबाट चाहिँ सोफामा बसेर बिउ र मल छर्छ, त्यति अगाडि छ। किन? त्यो देशमा त्यहीँको मूलवासीले शासन गरिरहेको छ। यसलाई अलिकति प्रश्न भन्नु। उदाहरणको लागि हामीलाई यहाँ पाठ्यक्रममा पहिला त्यो अरण्यको गएर चाइनामा कला साहित्य, कला बुद्ध चैत्य निर्माण गर्यो। अरण्यकोलाई एकदम सम्मान स्वरूप अरण्यको अरण्यलाई त्यहाँ 11 कि 10वटा चाहिँ श्रीमती बिहा गरेर त्यहीँ बस्यो भनेपछि कतिलाई सन्तान होला? अरण्यको जस्तो जस्तो मान्छे त्यहाँ थुप्रै छ। अरण्यकोलाई उनीहरूले अहिले पनि नेपाली भन्छ। 800-900 वर्ष पुरानो कुरा हो। भन्नु खोजेको चाइनामा आदिवासी भए पनि आदिवासीलाई पनि मजाले सम्मान स्वरूप बस्न पाएको छ, आफ्नो कला संस्कृति साहित्य आफ्नो मिलन गरेर खान पाएको छ। तर त्यहाँको देशको शासन चाहिँ चाइनाकै मूलवासीले गरेको भएर धेरै अगाडि छ। मैले यो मात्रै कुरा चाहिँ यहाँ प्रस्तुत गर्न चाहेँ। र नेपालमा भर्खर प्रधानमन्त्रीज्यूले गएर आउनुभयो। नेपालको हालत के छ भने अब अलिक कुरा त्यही हो, दान के अरे डोनेसन दिएन, ऋण लिएन भन्छ, त्यो कुरा चाहिँ अलिकति मनन गरौँ। एक त डोनेसन पनि होइन, ऋण पनि नदिएको हो भन्ने लाग्छ मलाई चाहिँ। तपाईँको दान भनेको त भिख हो नि। मैले अघि नै भने यहाँ लुट्ने कहाँमा त लुटे आएन, शिक्षामा, स्वास्थ्यमा, हस्पिटल गयो। अस्ति मैले भेटेँ एकजना चिनाउने मान्छे, पेटको अपरेसन गर्न गएको, टाउको एमआरआई गराइदिएछ। अनि किन गरे त मलाई टाउको पेटको अपरेसन गर्नु पर्ने, गर्नुपर्छ नि भनेछ। होइन, अनि पेटको अपरेसन गर्दा टाउको पनि तपाईँ डाक्टर म डाक्टर किन जाने, गर्नुपर्छ गर्नुपर्छ भन्छ। फेरि सम्झेछ, एक महिनामा त पहिला गरेको होइन हजुर, मैले एक महिना पहिला मात्रै गरेको छ त भन्दाखेरि एक महिना गरेर हुँदैन, बिचमा 15-20 दिनमा के भएको छ तपाईँ जिम्मा लिने भनेपछि तर्सेर साटो गएर पेटको अपरेसन र टाउको एमआरआई गरेछ। त्यो के हो लुटी जनता। मैले भने के गर्नुहुन्छ त, हस्पिटल, स्कुल, कलेजले त लुट्ने लाइसेन्स लिएर बसेको छ, लुट्ने लाइसेन्स दिने त त्यही लुटेराहरू हो। तर यसरी चाहिँ ठगफाग भएन, जनतालाई पनि लुटेको छ, भिख पनि मागेको छ। के भिख माग्नु हामीलाई नलुट्नु, के हामीलाई लुट्नु भिख नमाग्नु?
एउटा चाइना र भारतको मान्छे आएर पर्यटकले हामीलाई भेट्यो भने यो भिख मगुवा नेपाली भनेर सोध्छ हामीलाई, तँलाई भिखारीको देशको सन्तान, अनि कसरी सम्मान हुन्छ हामीलाई? देशको स्थिति के छ भन्नु भने अरू कुरा छोडिदिनु, ठुलो विकसित देश अस्ट्रेलिया, जापान, अमेरिकामा त सेटल भएर उता उतै छ हाम्रो नातागोताहरू। हाम्रो नातागोताहरू यो कतार, अरब, यो दुबई, मलेसियाको मात्रै फर्क्यो भने नि रेमिटेन्स बन्द, उनीहरूको रेमिटेन्स मात्रै चल्यो, उत्पादन केही छैन। भिख अब र दान भनेको कुरा एकछिन गरौँ। अनि उनीहरू मात्रै फर्क्यो भने हामीले हाम्रो नातागोता फर्क्यो भने हामीले उसको मासु खाने, उनीहरूले हाम्रो मासु खाने मात्रै हो, केही पनि उपाय छैन। देश त्यस्तो स्थितिमा पुग्यो। अब नजागे कहिले जाने? एउटा कुरा के हो भन्दाखेरि भिख भन्ने कुरो कहिले माग्ने भन्दाखेरि भूकम्प हुँदा दिएन, बाढी जान दिएन, बाढी पनि गएन, भूकम्प पनि गएन, भिख दिनुहुन्छ त। भिख भने त आपद पर्दा पो दिन्छ जग्गाले। र लोन भनेको चाहिँ दिँदैन। लोन किन दिँदैन भन्दाखेरि नेपालमा मूल आदिवासी जनजाति र मूलवासी गएर आइरहेको छ, आदिवासी जनजाति सरकारमा छ। अब यहाँ अर्को घर बस्ने डेरावाला कुरा गऱ्यो भने त त्यो अलिकति गर्छ, त्यो त त्यति नजाउँ। आदिवासी जनजाति र मूलवासी सरकारमा आउनु खोज्दैछ, मूलवासी सरकारमा छैन। मूलवासी सरकारमा नभएपछि आदिवासी जनजातिलाई दिन्छ, ऋण दिन्छ, ऊ त के हो, टुङ्गो छैन। मूलवासी मङ्गोलले सरकार चलाएपछि मात्रै दिन्छ। फन्ड चाहिन्छ, क्यापिटल चाहिन्छ, नेपालमा केही पनि छैन। त्यसो भएको हुनाले ऋण गाँठी निकायले ऋण कसले दिन्छ? जोसँग पैसा छ त्यसले दिन्छ। पैसा कसले माग्छ? जोसँग छैन त्यसले माग्छ। के को लागि माग्ने? विकासको लागि। साधारण लगभग हिसाब गर्दाखेरि पनि ब्याजसम्म 2% त भनिरहेको छ त बाबा। जापानले, चाइनाले, इन्डियाले 2% ब्याज तिर, 2% ब्याज तिर विकास गरेर खाऊ। यिनीहरू विकास आफ्नो नगर्ने, सरकार देशको नगर्ने, आफ्नो मात्रै गर्ने, अनि दिन्छ। अनि यहाँ हामीलाई चाहिँ 36%, 24% ब्याज वसुल्न मिल्ने होइन, 2% देशको विकास गरेर मिल्दैन ब्याज तिरेर। त्यसरी यो सबै काम चाहिँ कहिले हुन्छ भन्दाखेरि मूलवासी मङ्गोल सरकारमा जहिले हुन्छ त्यसले मात्रै हुन्छ। यति चाहिँ मैले कुराहरू यहाँ राख्न चाहेँ। त्यसो भएको हुनाले समय एकदम कम छ। तपाईँ हाम्रो भैँसोमा घाम कहिले लाग्ने र जबसम्म एमएनओलाई चिन्दैन, एमएनओ कुरा बुझ्दैन, हाम्रो फुटफुरोमा दुःख पाउनुको विकल्प केही पनि छैन। र मैले यहाँ प्रायः कार्यकर्ता मेरो साथीभाइ मित्र भएको हुनाले अब मङ्गोल नेसनल अर्गनाइजेसन महामण्डल डाक्टर गोपाल गुरुङको दर्शन सिद्धान्तको कारणले कहिले पनि चुनाव हार्दैन। कहिलेकाहीँ उम्मेदवार हाम्रै कार्यकर्ता उम्मेदवारको कारणले चाहिँ केही पनि हुँदैन। One miss game finish होइन, वान मिस 5 इयर्स चाहिँ फिनिस हुन्छ है, 5 इयर्स। यो भ्रम छोड्नेहरूलाई मुख तोड जवाब दिएर पठाउनु होला तपाईँहरूले गाउँघरबाट। के भन्छ यो व्यवस्था भएन। समाजवाद, मैले अघि कुरा गरेँ समाजवाद। समाजवाद भनेको चाहिँ यस्तो हो कि पानी माग्दा मोही पाइरहेको ठाउँ हो, मोही माग्दा दही दुध खाइरहेको ठाउँ हो। बाटो हिँड्दाखेरि सामान सक्यो, तरकारी छैन, ल घिउ हालेर खा भन्ने चाहिँ देश हो। त्यसो भएको हुनाले यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र भ्रम चाहिँ के छँदैछ भन्दा यो व्यवस्था ठिक भएन, लोकतन्त्र अभाव हो, सङ्घीयता अभाव हो, धर्मनिरपेक्ष अभाव हो। खबरदार, मुख तोड जवाब दिनुपर्छ। त सङ्घीयताको कुरा के छ भन्दाखेरि, सङ्घीयता भनेको एउटा सानो उदाहरण दिउँ। काठमाडौँमा सबै थुप्रो, अनि काठमाडौँमा घरबेटी र डेरावालको जहिल्यै द्वन्द्व। अनि मेरो एउटा भाइले भन्यो, होइन भाइ, यो काठमाडौँको घरबेटीको घरभन्दा ठुलो त हाम्रो आँगन हुन्छ, त्यही पनि हेर्छ भन्यो क्या। त्यो द्वन्द्व त आयो नि। किन अब काठमाडौँको जग्गै महँगो छ, घरबेटीको चाहिँ अब घर छ ठिक छ, तर हाम्रो पनि गाउँमा जग्गा नभए त होइन नि काठमाडौँ। घरबेटीको काठमाडौँ, घरबेटीको जुन घरमा जग्गा छ त्यो त आँगन छ हाम्रो। घरबेटीले चामल किनेर खान्छ, हामी चितवनमा चामल बेच्छौँ तर पनि हेप्छ। केले? केन्द्रीकृत व्यवस्थाले। सङ्घीयताले आफ्नै देश विकास भएपछि हामीलाई काठमाडौँ किन जानु पर्यो, हेपाइ किन खानु पर्यो? सङ्घीयताको महत्त्व मैले यहाँ बुझाउन चाहेँ।
र अब यो फेरि व्यवस्था भएन, लोकतन्त्र सिद्ध्याउने, फेरि राजा ल्याउने होइन, राजा भन्दा बरु राणा ठिक हो नि, राणा ल्याउने नि बरु होइन। राणा र राजा एउटै हो। राजाको पालामा मै जन्मेर मैले महसुस गरेको छु, मै हुर्किँदाखेरि हरेक घरमा, मेरो घरमा जस्तै हरेक घरमा कोदोको पिठो हुन्थेन, गाडीको नाममा साइकल देख्दैन, त्यस्तो राजतन्त्र ल्याउने, त्यस्तै राजतन्त्र चाहियो हो त? कोदोको पिठो खान नमिल्ने राजतन्त्र ल्याउने हो। राजाहरू के गर्थे हेर्न जानु होला तपाईँहरू दरबार सङ्ग्रहालय, जुन बेलामा जनताको घरमा कोदोको पिठो हुन्थेन राजा कसरी बस्थ्यो त्यो हेर्नुपर्छ। र राणाको भन्नु भ्रष्टाचार हुन्थेन रे, कसले भनेको भ्रष्टाचार हुँदैन? भ्रष्टाचार हुन्थ्यो, तर भ्रष्टाचार चाहिँ राणा शासन ढलेको 150 वर्षपछि थाहा पाउँदैछौँ हामीले। भ्रष्टाचारको एउटा मात्रै नमुना पेस गरौँ, धेरै समय छैन यहाँ। सिंहदरबार, यो सबै दरबार त यो बुद्धिस्ट भगवान बुद्धको नाममा त्यो चाहिँ धनी मानिसहरूले दान गरेको जग्गा हो, सरकारको होइन। एउटा महामानवजीले लेख्नु भएको छ र भन्नुभएको छ, कुनै पनि धर्मलाई राज्यको ढुकुटीबाट बजेट छुट्याउनु हुँदैन। हेर्नुहोस्, बुद्ध धर्ममा राज्यबाट ढुकुटीबाट बजेट छुट्याएन, छुट्याउनु पनि राम्रो होइन। जति पनि सिंहदरबारहरू, ठुल्ठुलो दरबारहरू, त्यहाँ चारमध्य बिहारमा 360 रोपनी जग्गा, अहिले 5 रोपनी मात्रै छ, 355 रोपनी जग्गा गायब। त्यस्तो त्यस्तो जग्गा चाहिँ कसले दिएको भन्दाखेरि साहु महाजनहरूले भगवान बुद्धको धर्म दर्शन बुझेपछि दान गरेको, राज्यको ढुकुटीबाट होइन। सबै राणाहरूले त्यही बुद्धको बिहारहरू चाहिँ लुटेर दरबार बनायो। दरबारमा एउटा दरबारमा 200-300 वटा कोठा, किन भन्दाखेरि एउटा राणालाई 200-300 वटा छोरी मान्छे चाहिन्छ, सबै गाउँबाट थुपार्ने। अनि त्यही सिंहदरबार बनाउँदाखेरि पनि तपाईँको कसरी बनाएछ भन्दाखेरि देशको 50 लाख 50 लाख देशको ढुकुटीबाट बनायो, फेरि नेपाल सरकारलाई नै 2 करोडमा बेच्यो।
अब 2 मिनट।
कत्रो ठुलो भ्रष्टाचार त्यो बेलामा। कसले भने राणाको र राजाको पाला भ्रष्टाचार हुँदैन। अब त्यस्तै भ्रष्टाचारी बेबेजारी राजा र राणा चाहिएको हो त? गुरु मगरकोमा मामा छोरी फुपू छोरी किन बिहा भयो? छोरी चेली जन्म 10 वर्ष नपुग्दै राणा र शाहले ल्याउँदैछ, अनि मामा चेला फुपू चेला नगरेर के चाहिँ गर्छ त? यस्तै चाहियो हो त? त्यसैले यसरी त्यतातिर जानु भनेको चाहिँ विनाशकाले विपरीत बुद्धि, केही पनि होइन। लोकतन्त्र धर्मनिरपेक्षता आयो, अब त्यो सरकारमा तपाईँ हामी पुग्नुहुन्छ। यसमा चाहिँ तपाईँ हामी जति चाँडै बुझ्यो त्यति नै हाम्रो उज्जवल भविष्यले कुरेर बसेको छ। होइन भने पुलपुरमा हात उठाउनुको विकल्प छैन। र अन्तमा अघि नै चन्द्र बान्दोजीले कति मिठोसँग गरिदिनु भयो त्यो कुरा चाहिँ महामानवज्यूको चाहिँ नि, महामानवको चाहिँ अब तुलना त्यहाँ फोटो छ एउटा बुद्धसँग, विश्वव्यापी रूपमा कोसँग तुलना हुन्छ भने एउटा बुद्धसँग र अर्को नेल्सन मण्डेलासँग। यो विषयमा पछि समय भनेर कुराहरू र यहाँहरूले चिन्तन मनन गर्नुहोला। र उहाँको जुन अघि चन्द्र बान्दोजीले पनि प्रस्तुत गर्नुभयो, मैले पसिना मागे पसिना देऊ, रगत मागे रगत देऊ, म तिमीलाई साम्राज्यवादीहरूको दासत्वबाट मुक्त गरे आफ्नो भाग्य आफै लेख्न सक्ने वरदान लडिदिनेछु। यो निकै गहिरो कुरा छ। त्यसैले तपाईँहरूले पसिना बगाउनु परिआए रगत बगाउन म पनि तयार छु भन्दै बिदा हुन्छु। जय मङ्गल, धन्यवाद।